कालो च्वाचे यी यस्तो छ, यस्तो सफा गरेर राख्छ है साथीहरू। हेर्नु फेरि तपाईँहरूले गाउँमा पाले हेर्नुहोस् है। ल ल ल। Hello everyone, welcome and welcome back to my channel Madhu Rana भ्लगमा तपाईँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ हामी फेरि गाउँमा आएको छौँ। आज चाहिँ यहाँ थोरै काम छ साथीहरू। आजको भ्लग पनि विशेष रहनेछ, हेर्नु होला है। ए मम्मी, बाबा अनि म, हामी तिनजना आएको हो साथीहरू। अनि तपाईँहरूलाई म देखाउन चाहन्छु, अस्ति भर्खरै हामीले लगाएको, ए हेर्नुहोस् त, यो के भन्छ कोदो। कोदो चाहिँ यस्तो भएको छ साथीहरू, यस्तो राम्रो भएको छ कि है, केही मल पनि नहाल्दा पनि यस्तो राम्रो भएको छ। अनि त्यसपछि यता तल पनि यस्तो भएको छ है। अब दसैँ पनि अब दसैँ नजिकिँदै छ नि त साथीहरू, त्यही भएर आज चाहिँ हामी दसैँको लागि चाहिँ अब वाक्स्यासँग मिसाएर खानको लागि हामी रायोको साग छर्न आएको साथीहरू। गाउँको साग अति मिठो हुन्छ नि होइन, त्यही भएर हामी चाहिँ साग छर्ने अनि त्यसपछि यहीँ पकाएर खाने। आजको स्पेसल खाना पनि स्पेसल, आजको कुकिङ पनि हेर्नु होला। हाम्रो पनि भुइँकटर फलेको छ साथीहरू। ल हेर्नुहोस्, यत्रो ठुलो भएको छ तर पाकेको चाहिँ रहेनछ। ल गाइज हेर्नुहोस् त, ए हाम्रो दाईहरूको सुँगुर कालो च्वाचे यी यस्तो छ, यस्तो सफा गरेर राख्छ है साथीहरू। हेर्नु फेरि तपाईँहरूले गाउँमा पालेको चोचे त यस्तो फोहोर हुन्छ भन्ठान्नु होला। यी यस्तो सफा गरेर चाहिँ ल हेर्नुहोस् त, यी यस्तो ढलान गरेको ठाउँमा आजभोलि ए छ्यामा के पाक्या हो, आजभोलि त गाउँमा पनि यस्तो सफा गरेर पाल्छ है साथीहरू। ल हेर्नुहोस्, यी कालो च्वाचे हो, च्वाचे वास्या। ल हेर्नुहोस्, यी यस्तो हुन्छ हाम्रो गाउँमा त। कुटान सेप सफा पारेर डान्स है। ए कति राम्रो छ है साथीहरू। ल हेर्नुहोस्, यो ठुलो गरेर यो सिजनको पहिलो बेलौती साथीहरू। ल हेर्नुहोस्, अरू चाहिँ सबै यस्तो सानो सानो छ है, तर एउटा चाहिँ यहाँ हेर्नु मजाले पाकेको रहेछ साथीहरू। यसरी चाहिँ अब केरा काट्न जाने हो।
ओ होला ले, ए करेला
छपक्कैले छ करेला, लोकल करेला।
ए यसले भित्रभित्र जम्मै मिन्ने छ।
कहाँको ढुङ्गेलो?
मेजोटी त डोङ्गल डोङ्गल छ नि, राम्रो बेसी। यो दाना दाना है। पछि मिन्छ चाहिँ माछा नि।
ल डोङ।
यी ल खोइ।
ल यी ल यी ल ल डोङ।
अनि यी ल खुला ले।
यी ल यी ल ठोक ल।
ए यी काट काट।
ल अब अरू हेर्नु साथीहरू, करेला रमितै फलेर यस्तो छ यी लोकल करेला। ए ए ए ए
ए बस
ल।
छ नि हौ, मजा त लागिरहेको बिङ्गाले कल्लोले छ।
ल मिन नि।
यी ल भारा।
ल ल भारा के हो?
अझै ल आउला हेर्दैन।
ल निउरो।
ल ढुङ्गेन। ल।
आजलाई तरकारी।
इसरी ल्याउनु न।
यस्तो राम्रो छ है, घर नजिकै, घर नजिकै यस्तो निउरो।
कुला। म साथीले।
त्यो त नयाँ आलु यहाँ।
ए मारे चाहिँ ज्यागल कि ल माल्ने गाटे। इमाटो माल्ने छ इला भन्दै। ए यत्रो के इलाहरू लेट बोङकोरले। आएर खाने हो मस्त।
ल।
ओ डोङकोर कहिले त होला।
नाको मा ढान्छ होसी डोङ्करले उता होला। ओहो हो हो हो, यहाँ हेर्नुहोस् यी, यस्तो छ फर्सीको घारी। यता फेरि ए ल गाइज, यस्तो छ निउरे है, यस्तो घर नजिकैको होइन। आजलाई चाहिँ यस्तो ताजा निउरे चाहिँ पकाएर खाने हो साथीहरू। ल हेर्नुहोस् न, लपक्कै छ यहाँ निउरो। तपाईँहरूले देख्नु भएको छ कि भएन है? यस्तो छ हाम्रो त बारीको काल्नामै छ, वनमा जानु पनि पर्दैन साथीहरू। ल हेर्नुहोस् है, आमामामामा, आज त एकदम अर्ग्यानिक भेजिटेबल होइन खान पाउने भयो। ल हेर्नुहोस् है, कति मजाले चाहिँ निउरो पलाएको छ यहाँ, हेर्नुहोस् त। ल हेर्नुहोस् है, कति मजाले निउरो पलाएको। आमामामा आमामामा, लोकल निउरो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, आमामामामामा, साह्रै राम्रो पो छ त साथीहरू। अब यता त टिप्न सकिँदैन। हेर्नुहोस् त, यस्तो राम्रो निउरो, यस्तो राम्रो राम्रो निउरो छ यहाँ साथीहरू। यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् है, ल यहाँ यत्रो ठुलो केरा पनि काट्यौँ हामीले। ल यत्रो ठुलो केरा, ल ल केरा पनि अब यसलाई चाहिँ पकाउनु पर्छ। लेट नि ओ कान ठान्छ नि छप्पकेले कि। ल ल
आज बिरुवाको रागा रोडिकनले राख्ने अझै।
ल यहाँ छानामा चाहिँ कस्तो करेला फलेछ। अब यहाँ बाबाले चाहिँ टिप्न लाउनु भएको छ।
भाडा अनि सिका टाटक राउला।
ए ल
अझै ल्याउला सोमचार।
निउरे पाकेल नै इसै ढिक ढिक जम्मै थुप्रै दिन खेलेछ होला, माघ माघ होला माघ र डोङ्कर। ल यी आजको तरकारी केरा फलफुल होइन निउरो। ए यो चाहिँ उता छ्यामाको हो, तर झुकिएर अब यो भाँचियो। ल गाइस, फेरि हामी करेला टिप्नलाई यता आयौँ। ए यहाँ छ करेलाको झ्याङ, यस्तो छ कि पिँडालुको बारीको छेउमा। ए कस्तो हो कस्तो हो, यस्तो राम्रो छ धनियाँ। ओहो हो, लोकल धनियाँ है, गाउँको धनियाँ साथीहरू। यति टिप्यो हामीले, कालै भयो, आगा नै भरि छ हाम्रो त। ल हेर्नुहोस्, यति धेरै टिपिसक्नुभयो। यहाँ करेला, लोकल करेला, यहाँ चाहिँ यो फर्सीको फुल, यो पिँडालुको फुल, फर्सीको मुन्टा, यो निउरो। ल अनि आज चाहिँ धनियाँ धनियाँ। अब आज चाहिँ हामी यो खानेछौँ साथीहरू। यो हो बफको मासु। ए मस्त बफको मासु पकाएर। ओहो ड्याड, यसो त थुप्रै खाने त, प्रेसर कुकरमा ठोकेर।
Thank you.
ल गाइज, अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। आज चाहिँ पानी परेको कारणले गर्दाखेरि हामी बाहिर खाना पकाउँदैनौँ, हामी चाहिँ यता भित्रै पकाउने हो। आज चाहिँ बफको मासु चाहिँ मजाले हामीले प्रेसर कुकरमा भुटेर पकाउनु हो यहाँ। ए डा खोला ढामी। यहाँ रहेको छ प्याज। ओहो प्याज त यस्तो भएछ, उम्रेर बसेछ त प्याज त। ल गाइस, अब यसरी मासु पकाइन्छ। ए।
नुन चाहिँ यस्तो खान्छ साथीहरू, यस्तो खालको नुन चाहिँ एकदमै ठिक हुन्छ अरे स्वास्थ्यको लागि। त्यही भएर हामीले चाहिँ यो मम्मीले चाहिँ धोएर सफा गरेर राख्नुभएको, यही नुन हाल्ने हो।
लट्टे साग छ।
लट्टे साग पनि आयो। ल। हँ?
कराल डख्छ।
कराल डख्छ?
ल। त्यसरी माटोले हो खुर्सानीमा हाल्तिर रहेछ।
अलि माटोले। ल, तरकारी त यति धेरै भयो। हो हो, ल हेर्नुहोस् त, हाम्रो यहाँ गाभा कस्तो मिठो हुन्छ नि। ल हेर्नुहोस्, यस्तो सुइरा सुइरा परेको गाभा, अर्ग्यानिक तरकारीहरू हेर्नु साथीहरू। ल, यतिले चाहिँ ठिक्कै हुन्छ साथीहरू। ल गाइज, मैले चाहिँ लोकल तरिकाले यस्तो दामी मिठो बनाएको छु कि साथीहरू, अब यो पाकेपछि मात्रै देखिन्छ कि साथीहरू। अब चाहिँ यसलाई पानी हालेर ढक्कन लगाउनु पर्ने हुन्छ।
मा भने।
यसरी चाहिँ यो फर्सीको फुलको चाहिँ यसरी साथीहरू, यो यसरी यो खाइन्छ है। यसरी हामीले यसलाई पकाएर खानुपर्छ। त्यसपछि यो फालिन्छ अनि यो पनि खाइन्छ साथीहरू यसरी। अब यो धनियाँ पनि एउटा दुइटा मिसाइहालौँ। यो मम्मीले चाहिँ उता लान भनेर टिप्नु भएको होला। थोरै यसलाई पनि काट्नु पर्यो। टमाटर, यति टमाटर हालेपछि त एकदमै तरकारी हेर्नुहोस् हाम्रो, ओ my God, यो चाहिँ हाम्रो अर्ग्यानिक तरकारी हो साथीहरू। ल। ल गाइस, तरकारी बनाउनुको लागि यहाँ रेडी गरिसकेँ, प्याज फ्राई गरिसकेको छ। यहाँ चाहिँ हाम्रो बफ करी बनिसकेको छ। कस्तो मिठो हुन्छ कि यो, सबै मिसाएको छ। यो तरकारीमा चाहिँ अघि पिसेको मसला। ल गाइस, तरकारी पनि रेडी भइसक्यो साथीहरू। यस्तो मिठो गरेर पकाएको छु मैले। यस्तो भयो साथीहरू। ल गाइस, यस्तो ल तरकारी पनि पाक्यो, मासु पनि पाक्यो, बफ करी यस्तो छ। हिगी चाहिँ छ त पछि माजुनो।
जाना।
ल।
बाई बेटा मै कुन ए मै ल न।
ल।
यतो हड्डी नै हालिदिनु पर्यो।
जम्मै ठाउँमा काटेको छ।
जम्मै काट्यो।
कुटेर काँचो खायो कुसियाले।
इसो नगयो।
ए ल ठिक छ।
उसी दाल चाहिँ हिजोले नाको मात्र
खायो खायो। खायो जम्मै नहुँदैन नाको मान्छेले।
धेरै सानो घरमा नगयो फेरि।
बच्चा नि को। बोल। नै हो झोलमा आउँदैन ठिकै छ हुँदैछ छ।
ए मासे छ।
चेन
बाइको सब्जी खाने धेरैले।
खुर्सानी ज्याल नआएको माछा।
अन्त मिठो खानु छ। बाटो छ नि। त्यसो बेचेको त।
भाँडा काहीँ माग्छ ढ्याउने। इटी चाहिँ के इजाटा र।
ल साथीहरू, यो चाहिँ कर्कलो हो। अब हामीले यो कर्कलोलाई चाहिँ चिरेर यसको चाहिँ सुकाएर चाहिँ सुकुटी बनाउने हो कर्कलोको। यो भोलि पर्सि खानलाई एकदम मिठो हुन्छ। आलुसँग मिसाएर परपरी भुटेर खायो भने साह्रै मिठो हुन्छ। र यसमा त तपाईँहरूलाई थाहा नै छ कति धेरै भिटामिन पाउँछ भनेर, यसमा मिनरल भिटामिन। ल। यसरी चिर्ने हो।
खसुरले चाहिँ के मसिन के चाहिन्छ। इटिकन।
यी।
झन् क्या आयो। बिस्तारै हो होला ठुन्छ हो होला ठुन हाम्रो। फिज्री हो पातलो पातलो जानु।
ल। हुन्छ, सुइरो सुइरो ढुङ्गेल र।
अरू राम्रो।
अब यो गाभा अनि त्यसपछि जिरे खुर्सानी खोसेर खान मिठो हुन्छ साथीहरू। अहिले हामी जिरे खुर्सानी पनि टिप्छौँ। बारीको काल्नामा जिरे खुर्सानी छ, त्यो जिरे खुर्सानी पनि टिप्ने हो। काछाक मात्र ढुङ्गो। हेर्नुहोस् जिरे खुर्सानी यस्तो फलेको छ। अघि टिपेको के भन्छ गाभासँग चाहिँ यो जिरे खुर्सानी साह्रै मिठो हुन्छ साथीहरू। गाभा अनि त्यसपछि मोही अनि यो जिरे खुर्सानी खाने हो। अब मोही फेरि कहाँबाट पाउँछ, भैँसी नपाले नि भनेर भन्नु होला। आजभोलि बजारमा जति भए नि पाइन्छ। आजभोलि त जे भए नि पाउँछ। अर्ग्यानिक अलिकति नहोला तर पाइन्छ। यहाँ बाबाले चाहिँ जिरे खुर्सानी टिप्दै हुनुहुन्छ।
ल यसलाई भिट्याङ्क्यो। ल। ल, आज त साग छर्ने हो साथीहरू। आमाले यहाँ मल हाल्नुभयो। अस्ति नै उखालेर राखेको झार फेरि ठुलो भएछ। अब यसलाई बङ बङ खन्ने हो साथीहरू। ए सुन्तला होइन है साथीहरू, यो चाहिँ ज्याबिर हो। हेर्नुहोस् यस्तरी फलेको छ, यस्तरी फलेको छ। ल हेर्नुहोस् है, यसलाई के भन्छ, ज्याबिर भन्छ क्या हामीले त है। तपाईँहरूले के भन्नुहुन्छ? ल यति खनेर भ्यायो बाबा र मैले। अब यहाँ चाहिँ अब मम्मीले चाहिँ साग छर्नुहुन्छ साथीहरू। यो अर्ग्यानिक तरकारी है, गाउँमा लगाएको, एकदम दामी मिठो हुन्छ साथीहरू। ल ए यहाँ चाहिँ साग छर्नु भएको छ आमाले। यसरी सबै साग छरेर यहाँ भोलि पर्सि दसैँको मासुसँग खाने साग छर्दै हुनुहुन्छ हाम्रो आमाले साथीहरू। दसैँमा कालो चोचे काट्छ गाउँमा, त्यही कालो चोचेसँग खाने हो यो साग। गाउँको अर्ग्यानिक एकदम मिठो कलकलाउँदो साग। भोलि पर्सि फेरि मेरो भ्लग हेर्दै गर्नु होला साथी। फेरि म उम्रेपछि ठुलो भएपछि फेरि भ्लग बनाउने छु। हाम्रो यो सागको अपडेट दिनेछु साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। मैले यस्तै यस्तै गाउँको भ्लगहरू ल्याउने छु। ल यहाँ पनि हामीले साग छरेछौँ साथीहरू। यसमा पनि अब कस्तो हुन्छ मजाले। यहाँ चाहिँ अस्ति उखालेको झारपातहरू कुहिएर बसेको छ कि साथीहरू, यसको चाहिँ मल एकदम राम्रो हुन्छ। यहाँ आमाले चाहिँ साग छरिदिनु भएको छ। साथीहरू आज हामीले टिपेको तरकारी या मेरो मैले लाने यो गाभा चाहिँ यस्तो छ, सुइरा सुइरा परेको। यहाँ चाहिँ खोर्सानी, लोकल खोर्सानी, जिरे खोर्सानी, यहाँ करेला, यहाँ लोकल न्युरे, यहाँ चाहिँ फर्सीको मुन्टा, लट्टेको साग छ। यहाँ चाहिँ मम्मीको हो यो सबै मम्मीले लाने हो। अनि त्यसपछि यहाँ चाहिँ धनियाँ। ल यस्तो अर्ग्यानिक तरकारीहरू चाहिँ पाइन्छ हाम्रो घरमा, हाम्रो गाउँमा। ल
डुब्ला होला कि
यो सुकाएको छ नि त, यो कर्कलो पनि उठाउने काम छ साथीहरू।
लौ साथीहरू, अघि सुकाएको गाभा के अरे के भन्छ हौ, कर्कलो पनि यत्तिको नरम भइसक्यो है सुकेर। अब हामीले यसलाई चाहिँ मजाले मुठा बाँधेर, यहाँ मम्मीले मुठा बाँध्दै हुनुहुन्छ। अनि यो चाहिँ जान्छ दमौली बजारमा साथीहरू। अनि यसलाई चाहिँ भोलि पर्सि सुकाएर यसको सुकुटी चाहिँ आलुसँग मिसाएर परपरी भुटेर चाहिँ हामीले खानेछौँ साथीहरू। ल हेर्नुहोस् है, यस्तो राम्रो यो कर्कलो जान्छ दमौली बजार।
इसी गाभा जार जार छ नि क्या, इसी नरम छ नि।
ल गाइज, अब चाहिँ हामी जाने बेला भइसक्यो। आजको काम सकिसक्यो साथीहरू। अब हामी अटोलाई बोलाएको छ, अटोवालालाई, अनि त्यसपछि चढेर जाने हो साथीहरू। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला। तपाईँहरूलाई कस्तो लाग्यो, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। Bye bye everyone.